2700बाट तल जान नमानेको नेप्से यो हप्ताभरि कस्तो रूपमा रह्यो त? तपाईँलाई धेरै धेरै नमस्कार अनि स्वागत छ विकली एनालिसिसमा। मैले शुक्रबारको दिन डेली एनालिसिस पनि हाल्न मिलेन किनकि म बाहिर थिएँ। सो आज मैले डेलीको पनि केही चार्टलाई छुन्छु नेप्सेको, त्यसपछि सधैँ जस्तै नेप्सेको मन्थली, विकली र हामी सेक्टरका विकली चार्टहरूलाई पनि हेर्छौँ, केही अन्य फन्डामेन्टल कुराहरू पनि गर्छौँ र नयाँ कुरा पनि छ यो हप्ता भएका ती नयाँ कुरालाई पनि गर्छौँ। त्यसले गर्दा आउने हप्ता चाहिँ शेयर बजार अब 2700 तल जाने होइन कि 2700 भन्दा माथि जाने कति चान्स छ भन्ने कुरा पनि हामी हेरौँला। ल आउनु सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स या एजुकेसन पर्पोजका लागि मात्रै बनाइएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र मैले डेली नहेरेको भएर मैले शुक्रबारको यसो हेरेँ। अब यो बिहिबारको दिन 2700 पोइन्ट केही भएकोमा यहाँ यसो 2 पोइन्ट लगभगको बढोत्तरी 1.63 अङ्कले बढेको देखियो। अब भोल्युम पनि 4.5 अलिकति बढेको हो भने बिहान अलिकति धेरै माथि नै गएको रहेछ 2712तिर, त्यसपछि घटेर एकपल्ट अत्याएर 2692 8 अङ्कले तल झरिसकेको पनि फेरि तानेर 2700 माथि राख्न सफल भएछन् बायरले। त्यस्तो कुरा गर्नु पऱ्यो, किनभने डे टाइममा चाहिँ एकपल्ट 2700 भन्दा तल झरेको 3 दिन भइसक्यो। सो त्यो कुरा भयो। अब हामी के गर्ने भन्दाखेरि सबभन्दा पहिले हामीले कुरा गर्छौँ यो हप्ता र विगत 3 हप्तामा नेप्सेको इन्डेक्स, विकली इन्डेक्स कतिले घट्यो या कतिले बढ्यो, यो ट्रेन्ड मैले बसाइराखेको छु र त्यसलाई कन्टिन्युटी दिन चाहन्छु, त्यता लागौँ पहिले। त्यसरी हेर्दाखेरि यो हप्ता नेप्से 21.92 अङ्कले घट्यो। त्यस्तै गत हप्ता पनि 31.38 अङ्कले घटेकै थियो। त्योभन्दा पहिले पनि 26.69 अङ्कले घटेकै थियो। त्योभन्दा पहिले चाहिँ 23.61 अङ्कले बढेको थियो। भने त लगातार 3वटा हप्ता घटिसक्यो भनेपछि अब पालो बढ्ने हो त भनेर एउटा कुरा चाहिँ हामी गर्न सक्छौँ। र अब हामी अगाडि हेर्दै जाँदा त्यसका कुराहरू पनि हामी गरौँला। र अब सबभन्दा पहिले हामी हेरौँ नेप्सेको चार्ट। नेप्सेको अब डेली चार्टको हामीले नहेरेको भएर थोरै डेली चार्ट पनि हेरौँ। अब डेली चार्टमा चाहिँ एउटा के देखियो त भन्ने कुरा गर्नुहुन्छ भने यो यसरी सार्प घटेको एउटा अवस्थामा चाहिँ कमसेकम बिहान चाहिँ शुक्रबारको दिन निकै माथिबाट यो ट्रेन्ड लाइन घटेको ट्रेन्ड लाइनभन्दा माथिबाट सुरु भएको रहेछ, तर त्यहाँभन्दा तल जानुको साटो, सरी माथि जानुको साटो तलतिर आएर बन्द भयो र बन्द हुँदा पनि लगभग त्यो ट्रेन्ड लाइनतिरै अथवा भनौँ न अघिल्लो दिनको क्लोजिङभन्दा अलिकति माथि नै क्लोजिङ दिएको अवस्था चाहिँ छ। त्यसले गर्दा अब तलतिरबाट हामीले यदि लाइन हेर्छौँ भने चाहिँ अझ बिहिबारको भन्दा शुक्रबार केही थोरै भए पनि तलतिर गएको भन्ने कुरा चाहिँ देखिन्छ। जस्तो योभन्दा अलिकति तल गएको देखिन्छ, यहाँ तपाईँलाई मैले जुम गरेर देखाएँ भने थोरै तल गएको देखिन्छ, तर पछि फर्केर आयो, तर माथिको बिन्दु चाहिँ अघिल्लो दिनको भन्दा माथि छ। त्यसले गर्दा अलिकति फर्के जस्तो यहाँबाट यसो हेर्दाखेरि चाहिँ यो यसरी फर्केको हो त जस्तो चाहिँ देखियो। अब यतिले फर्किहाल्यो भन्ने भन्दा पनि अलिकति आशा चाहिँ जगाउने जस्तो सम्भावना मात्रै रहेको यो कुराले चाहिँ हामी देख्न सक्छौँ। र अब त्यो डेली नहेरेको हुनाले कतै हाम्रा इन्डिकेटरमा केही चेन्ज छ त भन्दा इन्डिकेटरको केही चेन्ज छैन। आरएसआईले अलिकति सपोर्ट दिन खोजेको र एमएसिडीले पनि सेल सिग्नललाई अलिक कमजोर बनाएको, लाइट बनाएको भनेर चाहिँ हामीले हेर्न सक्छौँ। र यता माथि पनि अब बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई क्यान्डलले तल ठेल्दै नै आएको अवस्थामा आजको अथवा शुक्रबारको क्यान्डल चाहिँ अलिकति माथितिर फर्म हुन खोजेको भन्नेसम्म अलिकति पोजिटिभ कुरा चाहिँ देखिन्छ डेलीमा। अब त्यसपछि हामी जान्छौँ यही नेप्सेको मन्थली चार्टको कुरा गर्दा मैले धेरै महिना अथवा 1.5 वर्षै भइसक्यो कि 2 वर्षै भइसक्यो मैले जुन यो फ्ल्याग प्याटर्नको कुरा गर्थेँ त्यसको कुरा गरेकै छु। र अब अहिले पनि फ्ल्याग प्याटर्नभन्दा बाहिर लास्ट मन्थको फ्ल्याग प्याटर्नभित्र नै बढी बसेको छ, विक तलतिर भए पनि। अब यो महिनाको क्यान्डल चाहिँ अब भनौँ न 6वटा 7वटा मात्रै कार्यदिन बाँकी छ, अब निकै तलतिर आइसकेको छ। अब आउने हप्ता स्वाट्टै जोड गरेर भित्र जान्छ कि भन्ने कुरा चाहिँ हेरौँ, किनभने केही पार्ट त क्यान्डलको भित्र छ, बाँकी चाहिँ नेगेटिभै भइहाल्ने गरी तलतिर झरेको चाहिँ छैन। किनभने यो तलतिर झरेकै भए तापनि मैले कुरा गरेको थिएँ यो अप अप खालकै छ क्या, हेर्नु न होइन, अर्को फ्ल्याग बनाउने जस्तो कुरा चाहिँ छ, त्यसले गर्दा यसले ठिकै नै देखाउँछ। अब त्यसपछि हामी सेक्टरमा गयौँ। अब सेक्टर रोटेसनको कुरा गर्दाखेरि यो हप्ता सबभन्दा बढी टर्नओभर कुनको भयो भन्दा फेरि कुरो त उयो हो, हाइड्रो पावर। हाइड्रो पावरले कसैले भेट्न सक्दैन, ट्रेडर पनि इन्भेस्टरको पनि आँखा लाग्ने। 8 अर्ब 13 करोडको कारोबार सहित एक नम्बर, दुई नम्बरमा म्यानुफ्याक्चरिङ 2 अर्ब 13 करोड, बल्ल ब्याङ्किङ तेस्रो नम्बरमा आएछ 1 अर्ब 87 करोड। मलाई लाग्छ लास्ट विक चाहिँ चौथो नम्बरमा थियो। यो ब्याङ्किङ यहाँ माथि जानै पर्छ दोस्रो नम्बरमा, त्यसपछि धेरै कुरा पोजिटिभ हुन्छन्। बरु फाइनेन्सले पछ्याएको चाहिँ यति सानो कति 15वटा मात्रै कम्पनी भएको सेक्टर चाहिँ 1 अर्ब 19 करोड सहित तेस्रो चौथोमा जानु भनेको कन्टिन्यू तेस्रो हप्ता चौथो हप्ता नै भइसक्यो। फाइनेन्समा चाहिँ अलिकति बायर सेलर झुमिएकै छन्। र त्यसपछि बरु अचम्मले इन्भेस्टमेन्ट पो आएछ, त्यति सानो सेक्टर होइन, तैपनि यो 82 करोड सहित आएछ पाँचौँमा। होटेल्स, त्यसपछि development, others, micro finance, life र नन लाइफ अदर्स गर्दै ट्रेडिङ लास्टमा हुने भयो, त्यसको कारोबारै कम हुन्छ। त्यसपछि हामी इन्डिसेसमा गयौँ सेक्टरको विकलीको। अब ऱ्याङ्किङ गर्दाखेरि म्यानुफ्याक्चरिङ एक नम्बर 0.62%को गेन, बाँकी सबै घाटामा। माइक्रो फाइनेन्स थोरै 0.14ले घटेछ, त्यसपछि life, mutual, hydro power, banking त निकै 0.52ले घटेछ। इन्भेस्टमेन्ट सबभन्दा बढी घट्नेमा चाहिँ अदर्स परेछ, नन लाइफ होटल्स उँधोबाट। भनेपछि त्यति राम्रो अब यो हप्ता राम्रो त भएन, अलि आश लाग्दा सेक्टर पनि हुन चाहिँ माइक्रो फाइनेन्स आश लाग्दो सेक्टर माथि नै छ, म्यानुफ्याक्चरिङ पनि माथि नै छ, नाम मात्रले घटेको छ, म्यानुफ्याक्चरिङ बढेको छ भने माइक्रो फाइनेन्स नाम मात्रले घटेको छ, लाइफ पनि थोरैले घट्यो। अलिकति ब्याङ्किङ हाइड्रो चाहिँ अलिक माथितिर हुनुपर्ने, त्यो चाहिँ अलिकति मलाई पिर लाग्यो, तैपनि ठिकै छ। अब यो आधारमा चाहिँ हामी विकली चार्टहरू हेर्छौँ, तर त्योभन्दा पहिले नेप्सेको विकली चार्ट हेरौँ। अघि हामीले नेप्सेको विकली चार्ट हेरेको छैन, अनि मात्रै हामी ओके। नेप्सेको विकली चार्ट पनि अलिकति त्यति राम्रो चाहिँ भएन। तपाईँले लास्ट विकको सम्झिनुहुन्छ भने मैले यसलाई चाहिँ मानिलिउँ एउटा साइडवेज मानेर अनि यत्रो बढेको, त्यसपछि घटेर अनि यहाँ अलिकति बढेर हायर हाई बनाएर तलतिर आएको भनेको थिएँ। अब लोवर लो नबनाइकन फर्किन्छ भनेको यसले त्यो लो पोइन्टमै भेटेको छ। ल हेर्नु त, लगभग प्यारललमा अलिकति के छ त भन्दाखेरि अलिकति चाहिँ माथिसम्म छ। यो हप्ता पनि लो नै चाहिँ बनाइहालेको छैन रहेछ। अब यसले अलिकति आशा चाहिँ जगाउन सक्छ, यो हायर हाई बनाएको छ यसले स्वाट्टै, तर अब यति हाई छ कि अब पहिल्यैपल्ट यत्रो हाई ब्रेक गरेर जाने जस्तो देखिँदैन। एटलिस्ट यसलाई हाई ब्रेक गऱ्यो भने चाहिँ अर्को मोमेन्टम क्रिएट गर्ला भन्ने खालको चाहिँ हामी यसलाई पनि हेर्न सक्छौँ। अब यसलाई मैले यदि फेभरेट इन्डिकेटर लगाएँ भने पनि त्यति राम्रो छैन, किनभने विकलीमा आरएसआई यति तल झर्नु भनेको चाहिँ अलिकति पोजिसनल ट्रेड गर्नेलाई पनि रिस्की हो, अझै घट्दैछ अथवा पर्खेर किनौँ भन्ने खालको चाहिँ विकलीले देखाउँछ। अब हामी सेक्टरमा जाँदाखेरि सबभन्दा राम्रो भएको सेक्टर म्यानुफ्याक्चरिङ हो। अब यसमा यहाँ सेल सिग्नल दिइसक्यो र यो जेन्जी स्टकले बढाएको हुनाले यो अलिकति रिस्की छ। यहाँ ट्रेन्डिङमा भए पनि यता पनि ट्रेन्डिङमा भए पनि हामीले यसलाई चाहिँ धेरै सेक्टर वाइज पोजिटिभ भएर काम चाहिँ गर्नु हुँदैन र त्यो कुरा मैले भनिराखेको छु। र दोस्रोमा माइक्रो छ, एकदमै राम्रो। अब माइक्रोको अलिकति गुड न्युज पनि केही आउला कि भन्ने कुरा हामी आश गर्न सकिन्छ मौद्रिक नीतिमा। त्यस्तो भयो भने फेरि माइक्रो एकपल्ट बल्ले बल्ले नै हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब माइक्रो पनि टेक्निकल्ली अब त्यस्तो अब लोमा त आएको छैन, तर तलतिर झार्दैछ बोलिङ्गर ब्यान्डमा, ब्यान्डको लो ब्यान्डलाई चाहिँ तल झार्दैछ भने यो हप्ताको क्यान्डल चाहिँ डोजी क्यान्डल बनाएको छ, तिनवटा बियरिस क्यान्डल बनिसके, भोल्युम पनि घटिरहेछ, आरएसआई पनि तलतिर आएर 42तिर आयो र यता अलिकति कमजोर भएको सेल सिग्नल पनि फेरि दुई हप्तादेखि कडा हुँदैछ। त्यसले गर्दा अब यो ट्रेन्डिङको हिसाबले चाहिँ किन्ने बेला देखिएन, तर अब केही माइक्रो फाइनेन्समा केही सुधार, एउटा केही गुड न्युज आउन सक्ने सम्भावना भएकोले गर्दाखेरि चाहिँ हामीले अब एकदम क्रिटिकल्ली आँखा नझिम्काइकन वाच गर्ने सिचुएसन चाहिँ आउँदै गरेको हो, किनभने यो लगभग बटममा छ भन्ने कुरा चाहिँ हामी हेर्न सकिन्छ। त्यसपछि हामीले अब मर्यादा लाइनमै हेर्दाखेरि पनि लाइफको पालो आउँछ। अघि हामीले हेरिसकेका छौँ कति नम्बरमा थियो भनेर। लाइफको पनि त्यस्तो छैन है, चाम छैन। अब उही मैले फन्डामेन्टल राम्रो स्टक सस्तो पाएँ भनेर किन्ने हो भने मात्रै, नभए ट्रेन्डिङको हिसाबले चाहिँ किन्ने गरी मैले देखिनँ। अब यो हप्ता पनि क्यान्डल त्यस्तो राम्रो पोजिटिभ कुरा गर्ने खालको क्यान्डल चाहिँ बनेको छैन। त्यसपछि हामी जान्छौँ हाइड्रोमा। हाइड्रोको मैले भनिरहेको हुन्छु चार्ट अलिकति म्यानुपुलेट हुन्छ, धेरै कम्पनीहरूले डिभिडेन्ड नदिने कमजोर भएका कारणले गर्दा तिनीहरू एकदम स्विङ गर्छन्। त्यो भएर अब झन्डै ट्रेन्डिङ जोनमै भन्न सकिन्छ हाइड्रोलाई बोलिङ्गर ब्यान्डमा भने आरएसआई पनि स्टिल ट्रेन्डिङ जोनमा छ, एमएसिडीले बाई सिग्नल चाहिँ दिएको छ।
र भोल्युम एकदमै घटेको छ। त्यसले गर्दा अब बिस्तारै एकुमुलेसनको फेज चल्न खोजे जस्तो छ। अलिकति आफ्ना सेलेक्टिभ स्टकहरूलाई चाहिँ हामीले क्रिटिकल्ली वाच गर्ने बेला चाहिँ भएको। त्यसपछि पालो आयो हाइड्रोपछि ब्याङ्किङको है। अब ब्याङ्किङ त झन् साह्रो अब किन्ने बेलै हो, तर जसरी मैले ब्याङ्किङलाई फन्डामेन्टल फन्डामेन्टल भन्थेँ, यो पालि चाहिँ ब्याङ्किङको अलिकति खस्किने छ सम्भावना छ। मैले अस्ति रिजनसहित भनेको छु। केही ब्याङ्कको बिजनेसमा समस्या, एनपिएलको प्रभाव हुँदाहुँदै पनि अहिले अडिटले चाहिँ एउटा प्रोभिजन बढाइदिने खालको चाहिँ केही डाइरेक्सन आएको हो कि भन्ने कुराको गाईगुईलाई मैले मध्यनजर राखेको। नत्र पनि कमर्सियल ब्याङ्किङ स्टिल 50भन्दा माथि नै आरएसआई छ। एमएसिडी सेल सिग्नल दिए पनि बोलिङ्गर ब्यान्डमा पनि अलिकति ब्यान्ड उँभोतिरै जाँदै गरेको र यो एउटा झन्डै डोजी टाइपै क्यान्डल बनेको यो हप्ता र धेरै तल पनि नझरी गएको हुनाले यतैबाट अब यो सिजन आएको हुनाले ब्याङ्क चाहिँ फर्किन सक्छ कि भन्ने जस्तो चाहिँ देखिन्छ। त्यसपछि इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्टमा थोरै किता, मतलब थोरै कम्पनी अनि नयाँ सेक्टर। त्यसपछि अर्को चाहिँ यसको हामीले बुझ्ने कुरा चाहिँ सस्तो स्टकहरू धेरै नाफा नदिने, महँगो स्टकहरू किन्न मान्छे डराउने, त्यसले गर्दा तल झर्दैछ। अझै सस्तो पाइन्छ कि हेरौँ न, यो बटममा आउँछ कि। तर आउने हप्तादेखि बजार सुध्रिने भयो 81 भने चाहिँ तपाईँको वाच लिस्टको चिजलाई चाहिँ बाई गर्न सुरु गर्नुपर्छ, किनभने यो बटममै छ, आइपुगेको छ क्या, एकदमै खतरै सपोर्ट जोनमा चाहिँ आइसकेको छ। त्यो कुरा चाहिँ फेरि बिर्सिनु हुँदैन। फाइनेन्स ट्रेडिङ नहेरौँ, अल्छी लाग्यो मलाई, अलिकति एक मिनट भयो भने टाइम बचाउन, त्यो हामीले किन्दैनौँ। ल फाइनेन्स पनि स्टिल ट्रेन्डिङ जोनमै छ र यो लामो समय 3 हप्ता त कन्टिन्यू ट्रेन्डिङ जोनमा छ र त्योभन्दा पहिलेका 2 हप्ता पनि गेन गर्दै नै थियो भनेपछि फाइनेन्समा त्यति बिग्रिहालेको छैन, अलिकति सँगसँगै लान सकिन्छ। त्यसपछि डेभ ब्याङ्क है, डेभलपमेन्ट ब्याङ्क, यो चाहिँ अलिकति अहिले खस्किएछ, बियरिस माराबजु क्यान्डल बनेको छ, भोल्युम पनि घटेको छ, आरएसआई तल, एमएसिडीको सेल सिग्नल धेरै पहिलेको र यो जस्तो सपोर्टमा पनि आएको छैन है इन्भेस्टमेन्ट कमर्सियल ब्याङ्क जस्तो, त्यसले गर्दा यो अलिकति घट्न सक्छ। ओभरअल बजारले तान्यो भने मात्रै, नत्र भने यसलाई चाहिँ अहिले तुरुन्तै बढ्ने खालको सेक्टर आफैमा चाहिँ छैन है त, ओभरअल बजारले तान्दा जाने मात्रै। होटल पनि अब यो तलतिर झर्दैछ, अलिकति निकै माथि गएर फर्केको हुनाले होटललाई पनि हतार नगर्ने, ओभरअल मार्केटको मुभसँग मात्रै हेर्ने भन्ने चाहिँ सकियो है त। नन लाइफ अब धेरै घटेको भएर बढेको हो, यसमा त्यस्तो बोनसको आशा चाहिँ मैले चाहिँ गरेको छुइनँ यो आर्थिक वर्षमा। त्यसले गर्दा अब यो सस्तो भयो, ट्रेड गर्न हुन्छ। यस्तै यहाँ हेर्नु न सानो ट्रेड, यहाँ जाने यहाँ किन्ने यहाँ बेच्ने त्यस्तो गर्ने हुन्छ भन्ने भने पनि अब किन्नलाई चाहिँ पर्खिने नै हो। यो तलतिर अलिक कमसेकम पनि यो 10,670तिर आएपछि किन्ने हो। त्यसले गर्दा मैले हो भने चाहिँ नन लाइफलाई अहिले हेर्ने खालको स्थिति देखिनँ। अब हामी अदरमा छौँ। अदर्स त झन् साह्रो एकदम तलतिरै आएको छ, तर अब त्यही हो, सपोर्ट पनि आउन आँटिसकेको र निकै हप्ता एउटै ठाउँमा आएको, अझै त म धेरै पुरानो हेरेँ, धेरै हप्ता यो ठाउँबाट फर्केको हुनाले अब यहाँभन्दा तल झर्दैन होला। यहाँ त 1 2 3 4 5 6 7 8 9वटा हप्ता भइसकेको छ, ठुलो कुरा हो नि त होइन। त्यो भएकोले गर्दा यहाँभन्दा तल नझर्ला कि जस्तो छ, अलिकति हेर्नु होला। यहाँ पनि हेर्नु न, सेल सिग्नल कमजोर नै भइसकेको छ, आरएसआई तल गए तापनि यो त फर्किहाल्छ, आरएसआईको ठुलो कुरा भएन, भोल्युम एकदमै कम छ। त्यसले गर्दा अदर्समा पनि अब स्टकहरू अलिक सेलेक्टै फेरि गर्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ यसमा चाहिँ अलिकति वाच गर्न सक्ने जस्तो बेला आएको देखियो। र अब यो हामीले टेक्निकल्ली कुरा हेर्दाखेरि कन्क्लुजनको कुरा चाहिँ टेक्निकल्ली चाहिँ नेप्से ओभरअल पनि सेक्टरमा पनि त्यस्तो स्विङ आउने अथवा चाहिँ पोजिटिभ हुने कुरा चाहिँ देखिँदैन। तर मैले भन्छु टेक्निकल चार्टलाई पनि फन्डामेन्टलले डोर्याउँछ। अब बटमतिर पुगेको जुन कुरा छ त्यो त हो नि त। जस्तो नेप्सेकै हेर्दा पनि फेरि म नेप्से लगाउँछु तपाईँ एकपल्ट। अब ल हेर्नु त, अलिकति जुम गरेर हेर्नु। अब नेप्से जुम गरेर हेर्दाखेरि मैले फेरि डेलीमा लाउँछु, विकलीमा त अघि हामीले हेरिसक्यौँ, बटममा बसिसकेको छ, तैपनि मैले डेलीमा लाउँदाखेरि चाहिँ यस्तो मजाको भइसकेको छ क्या। यो मजाको भनेको मैले के भनेको भने ठ्याक्कै अब यस्तो मजाको सपोर्ट जोनमा आइसकेको छ यो, अनि धेरैपल्ट यतैतिर कुदिरहेको छ र अब यसले जोड लगाएर माथि जान सक्ने र शुक्रबारै माथि जान खोजेको हो, केही न केही गन्ध पाएको। टेक्निकल चार्टले चाहिँ हामीले गफ गाफमा अथवा न्युजहरूमा आउनुभन्दा पहिले कुरा थाहा पाउँछ भनेको छ। र यो हप्ता चाहिँ के भयो त त्यस्तो पोजिटिभ डोर्याउन सक्ने भन्ने दुईवटा कुरा मैले याद गरेको छु। एउटा सेबोनको अध्यक्षको नियुक्ति, सेबोनमा अध्यक्ष नियुक्ति हुनुभएको व्यक्तिले भनौँ अथवा चाहिँ वा सरले भनौँ, उहाँले शेयर बजारको विषयमा पहिले पहिले बोलेका, अहिले त अब बोल्नुभएको छैन, पहिले पहिले बोलेका कुराहरू मलाई चाहिँ मन परेको छ, पोजिटिभली हेर्नुभएको छ। उहाँ आफैमा विद्वान पनि हुनुहुन्छ र अब राष्ट्र ब्याङ्कमा त्यत्रो काम गरेको राम्रो एक्सपिरियन्स भएको व्यक्ति पनि हुनुहुन्छ। यो कुराले गर्दा एउटा चाहिँ अब आउने हप्तादेखिलाई जोड पुग्छ भने अर्को चाहिँ रास्वपाको यो शेयर बजार अर्थ सम्बन्धी एउटा समितिले चाहिँ मौद्रिक नीतिको लागि सुझाव दिएको भनेका कुरा छन्। त्यसको लागि म छुट्टै कुरा पनि गरौँला आवश्यक पऱ्यो भने। अब त्यो भनेको अब सरकारै रास्वपाको छ र उनीहरूकैले दिएको भनेर त्यो पार्टीसित छलफल गरेर दिएको चिज हो र त्यो धेरै सबमिट गरेका कुराहरू मौद्रिक नीतिमा आउने सम्भावना छन्, किनभने त्यहाँ सरकारलाई बेफाइदा हुने कुरा जस्तो कर लगायतका कुराहरू, राजस्व घट्ने कुराहरू केही पनि छैनन्। त्यसले गर्दा त्यहाँ पनि पोजिटिभ हुन सकिन्छ। यी कुराले गर्दाखेरि आउने हप्ता चाहिँ मार्केट तिन कुराले, एउटा अध्यक्षको नियुक्ति आशावादी हुने ठाउँ, दोस्रो रास्वपाले दिएको सुझाव केही न केही कार्यान्वयन हुने भयो भने राम्रो प्रभाव पर्ने, र तेस्रो मार्केट आफै एउटा चाहिँ स्ट्रङ सपोर्ट जोनमा आइपुगेको, र अझ चौथो पनि भन्ने हो भने साउन मुखैमा भएको। यी सबैले गर्दाखेरि चाहिँ अलिकति पोजिटिभ कुराहरू देखिन्छ। तर पनि अब अतालिने भन्दा पनि अलिकति माहौल हेरेर चाहिँ हामीले भएका पैसाहरूलाई प्रयोग गर्ने पनि गर्नुपर्छ र बढ्दै गयो भने फेरि नाफा बुक गर्न पनि बिर्सिनु हुँदैन भन्ने कुरा भने तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्छु। अर्को भिडियोमा भेट्ने गरी अहिले पनि बिदा मागेँ। बाई।